यो कस्तो भयो भने हिजो र अस्ति हामी यसको बारेमा छलफल गरेका छौँ। यति राम्रा सुझाव, यति राम्रो कनेक्ट गरेको छ अहिलेको प्रविधिसित त्यो सुझावले। अहिले विकास भएको प्रविधि र हाम्रो पत्रकारीसित यति राम्रा सुझावहरू आएका छ। मैले यहाँ भन्दै थिएँ कि यति राम्रो सुझाव आउँछ, यति राम्रो सुझाव दिने व्यक्तिहरू हुनुहुन्छ, तर यो आउँदाखेरि नराम्रो मात्रै आउँछ, यो के हो मैले भन्नु हजुर। यस्तो स्थिति देखियो, यो एउटा विधेयकमा होइन क्या, सबै विधेयकमा यस्तो देखियो नेपालमा। कहाँनिर कमजोरी भयो त भन्दाखेरि सरले भनेको कुरा मलाई कस्तो लाग्यो भने सरकारी विधेयक गैर व्यक्तिहरूबाट बनायो भने त्यसले सुन्छ कि जस्तो लाग्यो। अहिले मैले संविधान बनाउँदाखेरि पनि को हेरेँ, संविधान बनाउँदा पनि हामीले त्यो बढी बाहिरको डिपेन्ड भयो जस्तो मलाई लाग्यो कि हामी आफै सिग्नेचर गऱ्यौँ तर हामीसित त्यो अनुभव थिएन, गर्दा राम्रै बन्यो होला भन्दाखेरि पछिबाट यस्तो भयो। अहिले पनि यसमा चाहिँ नि हामीले धेरै कमी कमजोरी देखियो, हामीले पनि यो अनुभवबाट सिक्दैछौँ। त्यसकारण त्यो विद्याजीले भने जस्तै यसलाई हामीले राम्रो बनाउन चाहेका छौँ। हाम्रो अध्यक्षजी एकदम मेहनती हुनुहुन्छ, हामीले धेरै विधेयकहरू ल्याउन खोजिरहेका छौँ। यसमा हजुरहरूले चाहिँ नि महत्त्वपूर्ण तरिकाले सुझावहरू दियो भने यसलाई बेस्ट राम्रो कसैले पनि छुन नसक्ने, यसलाई इन्डिपेन्डेन्ट र राम्रो, इन्डिपेन्डेन्ट मात्रै भएर हुँदो रहेछ कि राम्रा मान्छे पनि आउनु पर्दो रहेछ। राम्रो मान्छे आएन भने कानुनको पनि कुनै अर्थ हुँदो रहेछ। अहिले हामीलाई त्यो अनुभवले सिकाएको छ। दोस्रो कुरा सञ्चार क्षेत्र पनि कस्तो भन्छ भने जसरी उपभोक्ताको अधिकार भयो नि, अहिले हामीले उपभोक्ताको अधिकार पनि यस्तो नराम्रो भयो हाम्रो सञ्चार माध्यममा पनि, कस्तो जसले जसलाई जे गरे पनि भयो, जसले जसको जे न्युज लेखाले पनि निकाले भयो, जसले जे गरे पनि भयो कि कुनै दायरै भएन। त्यसै यसलाई पनि हजुरहरूले यसले यो एउटा ब्रेक थ्रु यो पोइन्ट हुन पर्थ्यो कारबाहीका निम्ति, सचेत गराउनका निम्ति। त्यो त अदालत जाने बाहेक, साइबर क्राइममा जाने बाहेक त कुनै ठाउँ होइन। जो सवाल भन्नुभयो यो एकदम मलाई हामीलाई सबैलाई खड्केको कुरा हो। यसलाई के गर्नुपर्छ र यसलाई हजुर बेस्ट सुझाव दिएर यसलाई सब अरूको भन्दा अरू देशमा के छ कसो छ भन्दा पनि हामी आफै पनि आफैमा पनि कमजोरी छ कि जस्तो लागेको छ, त्यसलाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।